नमस्कार, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, कार्तिक महिनाभरि एक महिना विशेष गरेर मेषदेखि मीन राशि 12वटा राशिहरूमध्येको 4वटा राशिहरूको भाग्य खुल्दैछ। वास्तवमा हरेक महिनामा सूर्य भन्ने ग्रहले राशि परिवर्तन गर्नुहुन्छ। यति बेला सूर्य भन्ने ग्रह कन्या राशिबाट कार्तिक महिनामा तुला राशिमा प्रवेश गर्नुभएको छ। भनिन्छ तुला राशिमा सूर्य नीच अवस्थामा प्रवेश गर्नुभएको छ। नीच अवस्थामा प्रवेश गर्दाखेरि पनि विशेष गरेर 4वटा राशिहरूको लागि भाग्य खुल्दैछ र सकारात्मक किसिमको सफलता प्राप्त गर्न सक्नुहुन्छ र कार्तिक महिना शुभ फल प्राप्त गर्न सक्नुहुन्छ। यो कार्तिक महिनामा सफलता प्राप्त गर्ने र आफ्नो भाग्यको सुरुवात गर्न सक्ने 4वटा राशि कुन कुन हुनुहुन्छ हामी यहाँहरूको माझमा सरस्वती जानकारी दिन्छौँ। नआत्तिकन अन्त्यसम्म हेर्ने र सुन्ने प्रयास गर्नुहोला। गोचरी हिसाबले यसरी हेर्दाखेरि सबभन्दा पहिलो राशि रहेको छ वृष राशि। वृष राशि हुने व्यक्तित्वहरूको लागि सूर्य भन्ने ग्रह छैटौँ स्थानमा रहेको छ। गोचरी हिसाबले छैटौँ स्थानको सूर्य भन्ने ग्रहले शत्रुहरूलाई परास्त गर्न सक्छ, शत्रुहरूको विनाश र नाश गर्न सक्छ, रोग र मुद्दा मामिलाका क्षेत्रमा विजय हासिल प्राप्त गर्न सकिन्छ। त्यसकारण नीच होस् वा उच्च होस्, गोचरी हिसाबले भावको हिसाबले यो सूर्य भन्ने ग्रहले वृष राशिहरूको लागि सकारात्मक किसिमको ऊर्जा दिन्छ। त्यसकारण केही हामीले संयम अपनाउनु पर्ने अवस्था त रहन्छ, तर पनि यद्यपि गोचरी हिसाबले चाहिँ सूर्य भन्ने ग्रह नीच अवस्थामा रहँदाखेरि विशेष गरेर वृष राशिहरूको लागि राम्रो र शुभ रहन्छ। रोग र मुद्दा मामिलाको क्षेत्रमा सन्तुलित अवस्थामा अगाडि बढ्न सक्नुहुन्छ। साहस, पराक्रम, आत्मविश्वासको क्षेत्रमा केही न केही सन्तुलित तरिकाले अगाडि बढ्न सक्ने खालको समय वृष राशिको लागि रहेको छ। यो सूर्य ग्रह मात्र होइन, वृष राशि हुने व्यक्तिहरूको लागि कार्तिक महिनामा कर्मस्थानमा बसेको शनि भन्ने ग्रह सोगिरी अवस्थामा रहेको छ। शनिले यहाँलाई अवश्य कर्मशील बनाउँछ, मेहनती बनाउँछ। वृष राशिको व्यक्तित्व तपाईँ रोजगारमा हुनुहुन्छ, कुनै पनि काममा आबद्ध रहनुहुन्छ, कर्मशील व्यक्ति हो भने तपाईँले कार्तिक महिनामा सकारात्मक किसिमको सफलता प्राप्त गर्न सकिन्छ। शनि भन्ने ग्रहलाई न्यायको देवताको रूपमा, कर्म र काम दिने ग्रहको रूपमा लिन सकिन्छ। कर्मस्थानको सुगिरी अवस्थाको शनि ग्रहले वृष राशिलाई राम्रो रहेको छ। कर्मस्थानमा नै बृहस्पति ग्रह पनि रहेको छ। त्यसकारण बृहस्पतिले तपाईँको धार्मिक क्षेत्र, सामाजिक क्षेत्र, त्यसैगरी तपाईँको लागि शिक्षाका क्षेत्रहरूमा, बौद्धिकताको क्षेत्रमा यसले तपाईँलाई अगाडि बढाउन सक्ने सम्भावना रहेको छ। सवारी साधन, गाडी, बाइकहरू चढ्न चाहनुहुन्छ शनि भन्ने ग्रहले फलाम धातु, गाडी, सवारी साधन यी क्षेत्रबाट कार्तिक महिनामा वृष राशिले सफलता प्राप्त गर्न सक्नुहुन्छ। यो महत्त्वपूर्ण समय रहेको देखिन्छ। त्यसैगरी यहाँहरूको लागि बुध ग्रह पञ्चम स्थानमा, त्रिकोण स्थानमा उच्च अवस्थामा रहेको छ। जब बुध ग्रह त्रिकोण अवस्था यो स्थानमा उच्च अवस्थामा रहनु तपाईँको बुद्धि राम्रो रहने भयो, पढाइ लेखाइमा राम्रो प्रगति गराइदिने भयो, अध्ययन अध्यापनको क्षेत्रमा राम्रो, सन्तान पक्षको क्षेत्रमा साथ र सफलताहरू दिने भयो। आफ्नो कला, बौद्धिकता र क्षमता प्रदर्शन गरेर वृष राशिले सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्न सक्ने र सफलता प्राप्त गर्न सक्ने यो महत्त्वपूर्ण समय वृष राशिको लागि रहेको छ। त्यसैगरी अर्को राशि रहेको छ सिंह राशि। सिंह राशि हुने व्यक्तित्वहरूको लागि गोचरी हिसाबले सूर्य भन्ने ग्रह पराक्रम स्थानमा रहेको छ। साहस, पराक्रम र आत्मविश्वास सिंह राशिको लागि राम्रो हुन्छ, किनभने सिंह राशिको लग्नेश हो। लग्नेश पराक्रमी स्थानमा गएर बस्नु आफैमा तपाईँको साहस, पराक्रम र जोस जाँगर सूर्य ग्रहले दिन्छ। दाजुभाइ आफन्तसँगको सम्बन्धमा यसले तपाईँको सन्तुलित खालको फल दिन्छ। निज अवस्थाको सूर्य त हो, तर पनि गोचरी हिसाबले यहाँहरूको लागि शुभ कारक मानिएको छ। सिंह राशिले आफूलाई चाहिँ संयम बनाएर कार्तिक महिनामा पनि अगाडि बढ्न सक्ने सुखद र राम्रो रहन्छ। धनस्थानमा बुध ग्रह सोगिरी अवस्थामा उच्च अवस्थामा रहेका छन्। त्यसकारण बुधले धन पैसा, आर्थिक आम्दानीको लागि, पैतृक सम्पत्ति प्राप्तको लागि सिंह राशिको लागि अत्याधिक राम्रो र शुभ दिइरहेको छ। त्यसकारण आर्थिक उन्नति र प्रगति गर्न सक्नुहुन्छ, शुभ फल प्राप्त गर्न सक्नुहुन्छ। तपाईँ सिंह राशि हुने व्यक्तित्वहरू अत्याधिक राम्रो र शुभ रहेको छ। सप्तम स्थानको शनिले व्यापार व्यवसायको क्षेत्रमा सिंह राशि हुने व्यक्तिहरूको लागि राम्रो र शुभ रहनेछ। सवारी साधन, गाडी मोटर सवारी साधन, कुनै पनि भौतिक स्रोत साधनहरू जुटाउन सक्नुहुन्छ र यो समय भनेको तपाईँको लागि अनुकूल रहन्छ। त्यसैगरी यो समय भनेको तपाईँको लागि अझै राम्रो र सफलता उन्मुख रहन सक्ने अवस्था रहन्छ। पराक्रमी स्थानमा मङ्गलको अवस्थिति रहेको छ। मंगलले तपाईमा जुन खालको साहस र पराक्रममा रोकिएका कामहरूलाई सफलता प्राप्त गर्नको लागि सकारात्मक किसिमको ऊर्जा दिइरहेको हुन्छ, आत्मबल बढाइरहेको हुन्छ। त्यसकारण सिंह राशिको व्यक्तित्वहरूको लागि कार्तिक महिना अत्याधिक राम्रो र शुभ रहनेछ र शुभ फल प्राप्त गर्न सक्नुहुन्छ। यो महत्त्वपूर्ण जानकारी हामी तपाईँको माझमा दिइरहेका छौँ। अब हामी चर्चा गर्छौँ अर्को राशि रहेको छ धनु राशि। धनु राशिका व्यक्तित्व रहनुहुन्छ भने कार्तिक महिनामा तपाईँले अत्याधिक सफलता प्राप्त गर्न सक्नुहुन्छ। कार्तिक महिनामा धनु राशिको गोचरी हिसाबले सूर्य लाभ स्थानमा एकादशम स्थानमा रहन्छ। ल्याउनु पर्ने रकमहरू तपाईँले प्राप्त गर्न सक्नुहुन्छ, केही उपहारहरू प्राप्त गर्न सक्नुहुन्छ, भौतिक स्रोत साधनहरू जुटाउन सक्नुहुन्छ, साथीभाइ आफन्तको साथ र सहयोगले कामहरू बन्नेछन्। र कर्मस्थानमा बुध उच्च अवस्थामा रहँदा बुधले तपाईँलाई चाहिँ यति बेला बल होइन बुद्धिको प्रयोग गरेर अगाडि बढ्नुभयो भने अत्याधिक राम्रो धनुराशिले सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यसकारण धनुराशि हुने व्यक्तिहरूको लागि जागिरी, मान सम्मान, पद र प्रतिष्ठा अवश्य प्राप्त गर्न सक्नुहुन्छ, सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्न सक्नुहुन्छ। त्यसैगरी यहाँको लागि विशेष कुरा के छ भने विदेश क्षेत्र, वैदेशिक क्षेत्र बाहिर जान चाहनुहुन्छ, विदेशको योग पनि राम्रो बनिरहेको अवस्था छ। यो समयमा बाहिरको योग धनुराशिको लागि अत्याधिक राम्रो र शुभ बनिरहेको अवस्था देखिन्छ। र त्यसैगरी यो समयमा तपाईँले चाहिँ कुनै पनि कामहरू सोच विचार गरेर अगाडि बढ्नुभयो र आफन्त अग्रज व्यक्तिहरूको सल्लाह सुझाव लिएर अगाडि बढ्ने प्रयास गर्नुभयो, धार्मिक क्षेत्रमा सामाजिक क्षेत्रमा अगाडि बढ्न चाहनुभयो, धनुराशिको लागि सहज र सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्न सक्नुहुन्छ, सुख र शान्ति समृद्धि प्राप्त गर्न सक्नुहुन्छ, उनी लक्ष्मी माताको कृपा प्राप्त गर्न सक्नुहुन्छ, भगवान विष्णुको तपाईँलाई कृपा रहनेछ। कार्तिक महिना अत्याधिक राम्रो र शुभ धनुराशिको लागि रहने देखिन्छ। र अर्को राशि रहेको छ मकर राशि। तपाईँ मकर राशिको व्यक्तित्व रहनुहुन्छ भने मकर राशि हुने व्यक्तित्वहरूको लागि विशेष गरेर कार्तिक महिनामा सूर्यको गोचर कर्म स्थानमा रहेको छ। दशौं भाव गोचरी हिसाबले महत्त्वपूर्ण मानिन्छ। जागिरी नोकरीमा आदिमा तपाईँको चाहिँ राम्रो नराम्रो दुवै खालको रहनेछ, तर पनि यद्यपि गोचरी हिसाबले सूर्यले सकारात्मक किसिमको ऊर्जा भाइ अवश्य दिइ नै हाल्छ। सूर्य नीच अवस्थामा अलिकति कमजोर अवस्थामा रहेको मात्र हो, तर पनि सूर्यले सकारात्मक किसिमको भावको हिसाबले यहाँलाई चाहिँ दिइ नै हाल्ने अवस्था छ। लग्नमा शनि विराजमान रहनु भएको छ। कर्मशील समय हो, तपाईँलाई कर्मशील बनाइदिन्छ। बेरोजगार हुनुहुन्थ्यो रोजगार बनाइदिन्छ, रोजगारमा हुनुहुन्छ आजै तपाईँको थप जिम्मेवारी वहन गर्नुपर्ने रहनेछ। भौतिक स्रोत साधन गाडी मोटरहरू जोड्न चाहनुहुन्छ, यो समय तपाईँको राम्रो छ। लाभ स्थानमा शुक्रको अवस्था रहेको छ। धन पैसा जीवनमा राम्रो कमाउन सक्नुहुन्छ र तपाईँले यो समयमा घर जग्गा जमिन केही जोड्न चाहनुहुन्छ, घर जग्गा जमिन जोड्नको लागि पनि कर्मस्थानको विशेष गरेर मङ्गल ग्रहले यहाँलाई चाहिँ जग्गा जमिन घर अवश्य दिनेवाला छ। यो समयमा तपाईँले जग्गा किन्दा, घर बनाउँदा, भौतिक स्रोत साधनहरू जुटाउँदा अत्याधिक राम्रो र सफलता प्राप्त गर्न सक्नुहुन्छ, शुभफल प्राप्त गर्न सक्नुहुन्छ। ल्याउनु पर्ने रकमहरू केही छ भने ल्याउन सक्नुहुन्छ, प्राप्त गर्न सक्नुहुन्छ। त्यसैगरी सामाजिक क्षेत्रमा यहाँको राम्रो हुन्छ, राजनीतिक क्षेत्रमा राम्रो हुन्छ। केही न केही विचारमा टकराव चाहिँ अवश्य रहन्छ। जति राम्रो गर्नु खोज्दा पनि केही न केही बाधा त आउँछन्, तर पनि तपाईँको चाहिँ कर्मस्थानमा मङ्गल पनि रहेको छ। मङ्गलले तपाईँलाई आत्मविश्वास, आँट, जोस, जागर, हिक्मतहरू बढाउन सक्ने हुन्छ। मकर राशिको लागि कार्तिक महिनामा अत्याधिक राम्रो र शुभ रहनेछ। आदरणीय दर्शक एवं भक्तजनहरू, कार्तिक महिनामा शुभ रहने चारवटा राशिहरूको बारेमा चर्चा गऱ्यौँ र अशुभ रहने राशिको बारेमा र मेषदेखि मीन राशि 12वटा राशिहरूको राशिफलहरू पनि तपाईँको माझमा हामी अर्को भिडियोमा जोड्नेछौँ। हामीलाई निरन्तर रूपमा तपाईँले हेर्ने प्रयास गर्नुहोला। कुन राशिले के गर्ने, कुन कुन क्षेत्रमा राम्रो र नराम्रो भइरहेको छ, सम्पूर्ण जानकारीहरू प्राप्त गर्न सक्नुहुन्छ। आजलाई भने अमूल्य समय दिनुभयो। हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासा छन् भने 9847844095, 9809560557मा फोन गर्न सक्नुहुन्छ। आजलाई भने क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटाके चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्।